नमस्कार साथीहरू, स्वागत छ मेरो यस युट्युब च्यानलमा। तपाईहरुमा आज पनि म एउटा मुभीको एक्सप्लेनेसन लिएर आइसकेको छु र एउटा कोरियन मुभी रहेको छ। यो मुभीको सुरुवातमा हामी एउटा मोटी केटी वोजिनलाई देख्छौँ, जसलाई स्कुलमा एउटा केटासँग क्रस थियो, तर ऊ पढाइमा कमजोर र एउटा फ्याटी गर्ल भएको कारणले सबैले उसको मजाक बनाउने गर्छन्। उसको मम सधैँ उसलाई गाली गर्नुहुन्छ। सबैजना ऊबाट टाढा भाग्न खोज्छन् र मौका मिल्न साथ उसको मजाक उडाउँछन्। सबै उसका क्लासमेटहरू बेकार सम्झन्छन् उसलाई। स्कुलमा जब मौका मिल्छ त्यति बेला ऊ आफ्नो क्रसलाई हेर्ने गर्छे र खुसी हुन्छ। उसले स्कुलको एउटा प्रोग्राममा पार्टिसिपेट गर्छे, तर उसको अपोनेन्ट लिलियन एउटा राम्रै केटी हुन्छ, त्यसैले उसलाई जित्न कठिन थियो। भोटिङ स्टार्ट भएपछि वोजिन लास्ट पोजिसनमा हुन्छ। ऊ गएर प्रत्येक स्टुडेन्टसँग गएर भोट माग्न थाल्छ। जब लिलियनले यो देख्छ उसलाई जेलियस फिल हुन्छ। यसपछि लिलियनका सपोर्टरहरू मिलेर उसलाई सताउन थाल्छन्। उसको ब्याग रुखमा फालिदिन्छन् र भन्छन् कि मोटी केटी रुखमा चढेर ब्याग लिग। सबै हाँसिरहेका भए पनि वोजिन हिम्मत हार्दिन र ऊ रुखमा चढ्न कोसिस गर्छ, तर ऊ स्लिप हुन्छ र तल झर्छ। अर्को दिन वोजिन भाग्यवश दोस्रो नम्बरमा आउँछ। उसबाट खतरा महसुस गरेर लिलियनले एउटा प्लान बनाउँछ। यसपछि उसले एउटा झुटो कहानी बनाउँछ र टिचरसँग भन्छ कि मेरो पर्स चोरी भएको छ, कसैले चोरेको छ। उनीहरूले त्यो पर्सलाई वोजिनलाई फसाउनको लागि पहिले नै ब्यागमा राखिसकेका हुन्छन्। प्लान सक्सेस हुन्छ र टिचर वोजिनलाई इलेक्सनबाट डिस्क्वालिफाई गरिदिन्छन्। घर फर्किँदै गर्दा ऊ धेरै दुखी हुन्छ किनकि उसलाई फसाइएको थियो। ऊ बस स्टेसनमा दुखी भएर बसेकी हुन्छ। त्यति बेला त्यहाँ एउटा बुढी महिला आउँछिन्। वोजिन उसको हेल्प गर्छ। त्यो बुढी महिला वोजिनको बारेमा सबै थोक जानेकी हुन्छ। यो सुनेर वोजिन सोच्छ कि कहीँ यो भूत त होइन, र यसपछि त्यो महिलाहरू मन्त्र पढ्न थाल्छ। यसपछि हामी अर्को दिन देख्छौँ कि वोजिन आफ्नो रुममा सुतिरहेकी छ। जब उठ्छ त्यहाँ ऊ पहिले जस्तै नै हुन्छ। त्यहाँ उसले एउटा ब्रासलेट देख्छ र त्यो ब्रासलेटलाई उठाएर बटन थिच्ने बित्तिकै समय रोकिन्छ र त्यहाँबाट सबै गायब हुन्छन्। मतलब कि अब वोजिन नै संसारमा एक्लो छ। ऊ स्कुल जान्छ, रमाइलो गर्छ किनकि उसलाई देख्ने अब कोही पनि थिएनन्। त्यो केटी जसले उसलाई झुटो आरोप लगाएको थिए उसको साइकललाई उसले माथि झुन्डाइदिन्छ। पुरै दिन ऊ फ्रिली स्पेन्ड गर्छ र सुत्छ। ब्रासलेटको बटन प्रेस हुने बित्तिकै फेरि नर्मल हुन्छ। जब स्कुल जान्छ र अचम्म पर्छ किनकि उसले जे गरेको थिए उस्तै भएको थियो। घर गएर यो सबै उसले आफ्नो ममलाई सुनाउँछ, तर उसले भनेको कुरामा मम बिलिभ गर्दैन र भन्छ कि गएर आराम गर। साँझ ऊ जिम जान्छ र टाइम स्टप गरेर ऊ आफ्नो क्रससँग कुरा गर्न थाल्छ। पहिला त उसको क्रसलाई पनि अचम्म लाग्छ, तर पछि उसलाई लाग्छ कि ऊ धेरै नै राम्री केटी छ। यहाँ उनीहरू कुरा गर्छन् फरक फरक टाइमलाइनबाट। जब एक दिन टिचर होलिडेको नोटिफिकेसन लाग्दै गरेको हुन्छ, यसै बेला वोजिन देख्छ र टाइम स्टप गरेर 3 दिनको होलिडेलाई 10 दिनमा बदलिदिन्छ। सबै टिचर प्रिन्सिपलको यो कदमबाट अचम्म पर्छन्, तर यो न्युज सुनेर सबै स्टुडेन्ट धेरै खुसी हुन्छन्। यसपछि एक रात कुपेक फुटबल म्याच खेलिरहेको हुन्छ। उसले राम्रो प्रदर्शन गरिरहेको हुँदैन। आफ्नो क्रसले हारिरहेको देख्न नसकेर वोजिनले ब्रासलेटको मद्दतबाट बललाई गोलको नजिक राखिदिन्छ, जसको कारणले कुपेक म्याच जित्छ। 3 दिनपछि जब प्रिन्सिपल क्लास आउँछ, त्यहाँ स्टुडेन्टलाई नदेखेर ऊ रिसाउँछ र टिचरहरूलाई कल गरेर सबै स्टुडेन्टलाई बोलाउनको लागि भन्छ र सबै स्टुडेन्टहरू आउँछन्। अब यता कुपेक आफूसँग बोलिरहेको केटीसँग भेट्न चाहन्छ, तर वोजिन उसको सम्म आउन चाहँदैन। स्कुलमा एक्जाम चलिरहेको हुन्छ। वोजिनलाई एउटा आइडिया आउँछ र उसले टाइमलाई रोक्छ र इन्टेलिजेन्ट स्टुडेन्टहरूको एन्सर सिट हेर्दै कपी गर्न थाल्छ। उसले यसरी सबै क्वेसन सल्भ गर्छ। जब रिजल्ट अनाउन्स हुन्छ, अचम्म तरिकाले वोजिन क्लासमा फर्स्ट आउँछ। यसपछि ऊ स्कुलमा धेरै फेमस हुन्छ। सबै स्टुडेन्टहरू आफ्नो प्रब्लम उसँग सोध्नको लागि आउँछन् र सल्भ गर्न थाल्छन्। सबैको प्रब्लम सल्भ गर्दा गर्दै ऊ धेरै थकित हुन्छ। यसपछि स्कुलमा स्पोर्ट्स डे हुन्छ। वोजिन त्यसमा पार्टिसिपेट गर्छ। उसले ब्रासलेटको युज गरेर विन गर्छ, तर भिडियो रेकर्ड भएको कारणले लेलिनले शङ्का हुन्छ। उसले सोच्छ कि पक्कै पनि बोजिनको ब्रासलेटमा म्याजिक छ। अर्कोतर्फ कुपेक जो त्यो केटीसँग भेट्न चाहन्छ, उसले भन्छ कि तिमी व्हाइट ड्रेस लगाएर आउनु। वोजिनसँग ड्रेस किन्नको लागि पैसा थिएन, त्यसैले उसले स्टोरबाट ड्रेस उठाएर आफ्नो ब्यागमा राख्छ। अर्को दिन लिलेन वोजिनको ब्रासलेट चोर्छ, तर त्यो म्याजिकल ब्रासलेट उसको केही काम लाग्दैन र त्यसैले उसलाई त्यसलाई फ्याँकिदिन्छ। वोजिन ब्रासलेट हराएको थाहा पाएपछि चिन्तित हुन्छ।
एक दिन ऊ क्लासमा चिटिङ गरिरहेको बेलामा छोपिन्छ। टिचर उसको ममलाई बोलाउँछ र त्यस बेला स्टोरको मालिक पनि आउँछ, जहाँबाट ओजिनलाई ड्रेस चोरेकी थिए। यो सबै देखेर उसको मम धेरै रिसाउँछ र यो न्युज स्कुलमा फैलिन्छ। यो सबै भएपछि ओजिन त्यहाँबाट भाग्छ र एक वर्षसम्म ऊ आफ्नो घर फर्किन्न। उसको मम धेरै दुखी हुन्छ र उसलाई खोजिरहेकी हुन्छ। एक दिन ओजिन त्यही बुढी महिलासँग भेट्छ जसले उसलाई ब्रासलेट दिएको थिइन्। उसले सम्झाउँछ र भन्छ कि तिमी स्ट्रङ बन, तिमी फर्किएर सबै फेस गर। ओजिन घर फर्केर आउँछ। मम उसलाई देखेर धेरै खुसी हुन्छन्। अर्को दिन ऊ स्कुल जान्छ तर उसँग कोही पनि बोल्दैनन् र सबै क्लासमेटहरू उसलाई इग्नोर गर्छन्। ओजिनलाई उसको ब्रासलेट पहिले नै भेटिसकेको थियो तर उसले त्यसलाई खासै युज गर्दैन। जब ओजिन मिसिङ भएको थिए त्यति बेला कुपेक उसँग कुरा गर्ने कोसिस गरेको थियो। एक दिन ओजिन डिसाइड गर्छ कि उसले आफूलाई चेन्ज गर्छ र ब्रासलेटको युज गर्दैन। देख्दा देख्दै उसले आफूलाई चेन्ज गर्न थाल्छ, धेरै मेहनत गर्न थाल्छ र आफ्नो मोटोपनलाई पनि बिस्तारै बिस्तारै कम गर्न थाल्छ र ऊ एउटा स्लिम गर्ल बन्छ। जब स्टुडेन्टहरू उसलाई देख्छन् तब अचम्म पर्छन् किनकि ऊ धेरै सुन्दर भइसकेको थिए। यही मात्र नभएर उसले आफ्नो मेहनतबाट फेरि क्लासमा फर्स्ट आउँछ। एक दिन कुपेक आएर उसँग भेट गर्छ र उसलाई भन्छ, यो तिम्रो होइन? ओजिन कन्फ्युज हुँदै भन्छ कि होइन, यो मेरो होइन। कुपेक भन्छ कि सरी। ओजिनसँग मौका थियो कि उसले क्रसलाई भन्ने कि त्यो केटी जससँग ऊ कुरा गर्छ ऊ अरू कोही नभएर आफू नै हो। कुपेक त्यहाँबाट जान्छ। ओजिन कुपेकको घर जान्छ। त्यहाँ उसले एउटा लेटर भेट्छ जसमा लेखेको थियो कि मैले तिम्रो वेट गरेँ तर अब म धेरै टाढा जाँदैछु, सबै गल्ती मेरो हो, त्यसैले तिमी मेरो अगाडि आएनौ। जब उसले लेटर पढ्छ ऊ कुपेकलाई रोक्न जान्छ। ट्रेन जानै लागेको हुन्छ र यो बेला धेरै पछि उसले ब्रासलेटको युज गर्छ र टाइमलाई स्टप गर्छ। अब उसलाई लाग्छ कि उसले साँचो कुरा कुपेकलाई भन्नु पर्थ्यो। ओजिन स्टेसन पुग्छ र उसलाई खोज्न थाल्छ। केही बेरपछि कुपेकलाई देख्छ र उसलाई सबै बुझाउने कोसिस गर्छ तर कुपेक ट्रेनभित्र भएको कारणले बुझ्न सक्दैन। यसपछि ट्रेन हिँड्न थाल्छ। ओजिन भुइँमा केही लेखेर बुझाउन कोसिस गर्छ तर ट्रेन हिँडिसकेको कारण ढिला हुन्छ र कुपेक जान्छ। ओजिन उसलाई गुड बाई भन्छ र रुन थाल्छ। अब धेरै टाइम बित्छ। ओजिन कहीँ हिँड्न लागेको हुन्छ तब उसले एउटा बच्चालाई रोइरहेको देख्छ। त्यही बेला त्यो बुढी महिला पनि त्यहीँ हुन्छन् र ओजिन आफ्नो ब्रासलेट बच्चालाई दिन्छ र त्यहाँबाट जान्छ। यहीँ यो स्टोरी समाप्त हुन्छ। मोरल अफ the story यो हो कि यदि हामीले चाह्यो भने इम्पोसिबल कुरालाई पनि पोसिबल बनाउन सक्छौँ। मेहनत गरेमा सबै मिल्छ, त्यसैले मेहनत गर्न छाड्नु हुँदैन। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। धन्यवाद।